कस्तो राम्रो फुल्दैछ फेरि। पानी धेरै भयो, यसको नि मरेछ, साथीको फुल्दैछ अझै पनि। डबलको भन्दा सिङ्गलको चाहिँ अलिकति छुनै हुँदैन क्या साथीहरू। आइभी जेरेनियम हो साथीहरू। कति धेरै साथीहरूले मन पराइदिनु भएको है।
सो मच मेरो दुईजना दिदीलाई केक लिएर आइदिनु भयो।
यसरी कुहिएको रहेछ है। त्यसमा चाहिँ अब पत्कर र गाईको गोबर मल ल्याएर।
सतीश, कसको घर आयो? कसको घर आयो? न्याम न्याम खायो? के खायो? सतीशहरू चाहिँ आज हाम्रो घर आएको साथीहरू, आमा छोरै अघि नै आइसक्यो। आमा, हाम्रो भेना।
ऊ आइपुग्यो। तिनीहरूको आमा छोरा नि।
आमो। हेलो सम्योग, हेलो।
शुभकामनाहरू।
ल ल, thank you म, thank you.
दादालाई देखाएको।
यति टाढाबाट। सम्योग, हेलो। कसको घर आयो आज?
खै।
Thank you. बाबु त।
हो त नि। छिटो भयो, आकिन्छ।
ल, केक काट्ने बेला भयो साथीहरू। यो चाहिँ दिदीहरूले ल्याइदिएको केक, दिदी दुईटाले। Thank you so much.
बत्ती गएर बिजोग छ।
बत्ती गएर बिजोग भयो। खै लाइटर खै? ल, बाल्दिम।
यसो गर्नु न।
Happy birthday to
अरे यो सतीशले उल्टो बनाइदियो है क्या हो? होइन।
छिटो सकेछ कि त पर परिगएछ क्या नानी क्या।
मेरो हात पोल्छ है, ठाडो पार।
अब यो के हो त?
त्यो ऊ त्यो त्योमा हुन्न, उता पनि हुन्छ होला अब।
ल ल ल ल ल ल। भयो फुपू, आउनु। Happy anniversary.
Happy birthday, happy birthday.
बहिनी चाहिँ।
सक्यो। सम्योग।
ल, केक काट।
ल, काटी गर्ने है।
खोइ, काका कता गयो?
काका आउनुहोस् भन, काका भन। आउनुहोस् भन।
आमै। ल, केक काटी काट।
समाति गर।
ल, happy anniversary. Clap, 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 clap.
Happy पहिलो एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी के को पहिलो हुने त? छैन, छैन, त खाउनु पर्छ ल। त्यस्तो गर्नु। हो, यस्तो गर्नु।
ल, खुलाइदिन्छु।
त्यसमा नदिनु ल।
ल, जानु फुपू।
ल, अहिले खाने हस्।
अँ, खाना।
स्प्रे भएन, युज गर्नु।
सतीश नो है।
नदिने, नदिने। हुन्न।
सतीश नो, यहाँ बस्नु, आमाले खुलाइदिन्छु ल, आमाले, आमाले।
परतिर लाग्ने होला नि।
कतिखेर खान पाउँछ भनेर हेर्दै। खुलाइहाल्नु।
बर दुईजनाले खाइदिएर सतीश।
सतीश।
सम्यकलाई पनि खुलाइदिनु।
म छु खान्न है।
खान्छ नि बर।
खाने के?
ए।
खाने हो भन्नुहोस् न।
ल, कता गयो?
यहाँ सँग। आ गर्नुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस् न।
हात थापा, हात थापा, हात थापा।
ल, हातमै राखिदिनु फुपू।
बस, बस, अब मम्मीले अनि आन्टीले खुलाइदिनुहुन्छ नि फेरि हजुरलाई। तपाईँहरूको उस दिएको थियो।
सधैँ यसो चटाक चटाक। तेरो छोरा त भयो। सतीश।
पित्ती च्याखेरी।
अब पैसा त
पैसा
मलाई दिने होला नि।
म भर्ती नाप्न जान्छु भन्नु।
आजको दिनमा त हामीलाई दिने हो।
होइन, मलाई दिने होइन।
आजको दिनमा त हामीलाई दिने हो के अरे रहेछ।
मम्मी,
हजुर।
आदर।
अँ, जाऊ।
10,000 भनेको दिने हो, पछाडि बाँकी तिनवटा सुन्ना आफै हाल्नु।
सतीशले नि खाने ह्याप्पी एनिभर्सरी। सधैँ यसरी नै हाँसी खुसी निरोगी हुने।
छडै छ सम्यक।
ठिक छ है।
अँ।
उधारो अर्को साल तिरौँला है।
उधारो हेर केटी, अर्को वर्ष हामी भर्ती नाप्न जान्छौँ अनि।
अन्डा भएपछि तिरौँला।
अच्छा, म त सम्यकले खुलाउनै बिर्सेछु नि त। सम्यक, अहिले खाने हाँस हाँस भन्नुहोस् न।
म दिन्न कि सतीशलाई खाने हो।
हुन्न।
सतीश हजुर खाने हो। हजुर।
यो उस गनाएको हो क्या?
टिका लगाइदिनु बिर्सेछु।
निप्छ, छोडिदियो त।
ह्याप्पी एनिभर्सरी हो।
Thank you.
अर्को वर्ष नि यसरी मनाउन पाऊँ।
ओके।
धेरै हो त नि।
सम्यकलाई नि।
त्यो कस्तो गनाएको क्या, थाहा लागेन।
उसको खाएर आएको कि यो।
ऊ त।
ठुलो मनाइदिन नसके नि दिदीहरू दुईजनाले सानो सानो।
Thank you so much मेरो दुईजना दिदीलाई केक लिएर आइदिनु भयो।
आशीर्वाद दिनुभयो।
आशीर्वाद दिनुभयो। Thank you so much.
Good morning साथीहरू, आज चाहिँ नेक्स्ट डे है। दिदीहरू चाहिँ आउनुभएको थियो अनि त्यसपछि हामी चाहिँ दिनभरि यत्तिकै तास खेलेर बसेँ। अनि त्यसपछि चाहिँ राति बेलुका पाखा चाहिँ केक काटेर जानुभयो कि दिदीहरू चाहिँ। अनि त्यसपछि भिडियो त्यति लामो नि भएन साथीहरू है। अनि आज कन्टिन्यू गर्दैछु म चाहिँ। अनि मेरो यो जेरेनियमहरू हेर्नुहोस् न, हाम्रो यहाँ पोखरामा चाहिँ कति दिन भयो कि साथीहरू घाम नलागेको राम्रोसँग, पानी परेको परै। अनि यो त बाहिर थियो नि त यो र्याक चाहिँ। अनि त्यसपछि मैले चाहिँ हिजो मात्र भित्र ल्याएको है। फुलहरू चाहिँ यो बिरुवाहरू चाहिँ हेर्नुहोस् न, सबै पानी धेरै भएर यसको नि मरेछ साथीहरू, भर्खर मैले फ्यालिदिएँ है। हेर्नुहोस् न, पानी धेरै भएर यो जेरेनियमको चाहिँ अलिकति पानी धेरै हुने बित्तिकै जरा कुहिएर मर्छ कि साथीहरू। कस्तो मजाले जराहरू पलाइसकेको थियो, सबै मरेर साथीहरू कतिवटा त फ्यालिदिइसक्यो हटाएर है। अझै पनि हेर्दैछु म चाहिँ है। यिनीहरू चाहिँ साह्रै सबै पुरा जरा पलाइसक्यो यसरी है, यसरी जरा पलाइसक्यो। यस्तो म्याचुर भइसकेको जराहरू चाहिँ खासै मर्दैन साथीहरू है। भर्खर भर्खर पलाइराखेको यो जराहरू चाहिँ यी यस्तोहरू चाहिँ पानी धेरै भयो भने चाहिँ मरिहाल्छ क्या, पानी बेसी भयो भने चाहिँ। यो चाहिँ मेरो जेरेनियमको बिरुवाहरू हो है, सबै यहाँ पनि छ। अनि त्यसपछि यहाँ तल पनि छ साथीहरू है। अनि यस्तो छिपेको छिपेको यस्तो ठुलो ठुलो भइसकेको जराहरू चाहिँ खासै मर्दैन। अनि हाम्रो यो भर्खर जरा हाल्न लागेको के भन्छ अरे बिरुवाहरू चाहिँ मर्छ क्या साथीहरू, पानी अलिकति बेसी हुने बित्तिकै। अनि मैले चाहिँ हिजो नि दुईवटा पोलीको फ्यालिदिएँ, प्ल्यात्तै कुहिएर क्या बोटै पहेँलो हुँदै आएको थियो। अनि आज पनि दुईवटालाई हटाएँ साथीहरू है, एउटा एउटा रहेछ आज चाहिँ एउटालाई हटाएँ है। त्यही भएर चाहिँ मैले चाहिँ यो र्याक चाहिँ यहाँ माथि सारिदिएको कि यहाँ चाहिँ ओत छैन नि त साथीहरू, यहाँको चाहिँ पुरा मैले यता सारिदिएको छु। अनि हेर्नुहोस् न, यो पोली ब्यागहरूलाई पनि मैले चाहिँ यहाँ राखिदिएको छु के। यहाँ चाहिँ खासै घाम लाग्दैन, बिहानको त्यही आधी घन्टा जति लाग्छ कि साथीहरू। त्यही भएर चाहिँ यो साइडमा चाहिँ मैले पुरा इन्डोर प्लान्टहरू मात्रै राखेको थिएँ। तर अहिले चाहिँ मैले चाहिँ इन्डोर प्लान्टहरू पनि सबै हटाइसकेँ कि साथीहरू। सबै पुरा यो जेरेनियम गमलैभरि यो जेरेनियमहरू मात्र छ प्रायः जस्तो। अनि अस्ति मैले ल्याएको यो भर्बिना भयो है। अनि भर्बिना छ यो चारवटा गमलामा चाहिँ। अनि डेन्थस छ दुईवटा तिनवटा गमलामा, त्यति हो साथीहरू। अरू मेरो अरू प्लान्टहरू चाहिँ छैन। इन्डोर प्लान्टको नाममा यही एउटा बाँकी हो मेरो चाहिँ। अनि यतिको फुल्दैछ यो जेरेनियमहरू चाहिँ। यो पनि अस्ति ड्याङका ड्याङ 2 दिन चाहिँ मजाले भिजायो है आकाशको पानीले। यिनीहरू त कति दिन भिजायो बिचरा। मैले त्यही भएर हिजो आज चाहिँ 2 दिन 3 दिन भयो यहाँ राखेको। बेलुका पाखो भयो कि पानी पर्न सुरु हुन्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ यो ओतमा राखिदिएको है। अनि यो चाहिँ आइभी जेरेनियम हो साथीहरू, ह्याङ्गिङमा है। यस्तो डार्क रेडमा छ, कस्तो मिठो कलर छ यो पनि है। यो पनि आइभी नै हो साथीहरू, तर यो चाहिँ कस्तो के भन्छ अरे, मसिनो खालको छ के। यसको चाहिँ हेर्नुहोस् न फेरि कति धेरै डबलमा छ के, राम्रो फुल चाहिँ छ यो पनि है। कोपिलाहरू टन्नै छ यसको पनि। यतापट्टि भयो। अनि यो चाहिँ पोली ब्यागको हो साथीहरू है। यहाँ चाहिँ पोली ब्यागमा रोपेको छु मैले चाहिँ, कति ठुलो भइसक्यो यो चाहिँ। अनि यिनीहरू पनि बिस्तारै बिस्तारै बढ्दैछ साथीहरू, कोपिलाहरू हालिसकेछ है। यिनीहरूको भयो। यो पनि आइभी जेरेनियमै हो है। यिनीहरू चाहिँ लोकलमा हो साथीहरू है। लोकलमा पनि हाम्रो कटिङहरू गरिराख्यो भने चाहिँ सानो बोटमै मजाले फुल्छ क्या साथीहरू। यत्रोमै यसरी कोपिला हालिसकेको के, हाइब्रिडको जसरी मजाले फुल्छ सानोमै। यो पनि आइभी नै हो है। यो चाहिँ साथीहरू अस्ति चाहिँ आधा जरा कुहिएछ, आधा जरा चाहिँ बाँकी थियो कि। म त बोट पहेँलो हुँदै आएर उखेलिदिएको त आधा चाहिँ प्ल्यात्तै कुहिएको रहेछ पानी बेसी भएर। त्यसपछि मैले फेरि उखालेर अनि त्यो आधा कुहिएको जतिलाई चाहिँ तासेर फालेर अनि फेरि रोपेको छु के अरे साथीहरू। हुन्छ कि हुँदैन, सर्छ कि सर्दैन है। आज 2 दिन भयो कि। अनि यो चाहिँ हो मेरो एजेलिया। अस्ति चाहिँ 3-4वटा फुलेको थियो अनि सबै झरेर अन्त यसरी यसरी हाँगाहरू हाल्दैछ साथीहरू है। यो साल चाहिँ खासै फुलेन मेरो यो एजेलिया चाहिँ। भन्नुपर्दा चाहिँ यो साल चाहिँ खासै फुलेन, पोहोर चाहिँ मजाले फुलेको साथीहरू, यो साल चाहिँ फुलेन। यो साइडमा पनि साथीहरू 4-5 दिनभन्दा बेसी यो साइडमा राखिदियो भने चाहिँ बिरुवाहरू चाहिँ मर्छ फेरि। घाम लाग्दैन कि यहाँ चाहिँ, बिहानको त्यही आधी घन्टा जति लाग्छ होला साथीहरू। तर यो जेरेनियमलाई चाहिँ एकदम धेरै घाम चाहिने भएको भएर चाहिँ है। अब चाहिँ यो बर्खाको सिजनमा चाहिँ यस्तैमै राख्दा ठिक हुन्छ हुन त है। अहिले चाहिँ फुलिरहेको छ नि त साथीहरू, अनि त्यही पनि घाम चाहिँ लागेकै छैन कि। घाम लागेको भए त आधी घन्टा भए पनि घाम लागेको भए त पुग्थ्यो, तर आज कति दिन भयो घामै लागेको छैन है। लागे पनि मधुरो घाम लागेछ कि। अनि त्यस कारणले चाहिँ मेरो यो जेरेनियम फुलहरू चाहिँ पुरा खत्तमै बनाउँछ जस्तो लाग्यो है। हामीले ओतमा राखे पनि उज्यालो हुने ठाउँमा चाहिँ राख्नुपर्छ ल साथीहरू। उज्यालो डाइरेक्ट सनलाइट पर्ने ठाउँमा राख्नुपर्छ खास यसलाई चाहिँ। तर घाम नलाग्ने ठाउँ भए पनि उज्यालो ठाउँमा राख्नुपर्छ के। अँधेरो कोठामा राख्यो भने त मर्छ। यो चाहिँ हेर्नुहोस् न कस्तो बुस्सी हुँदै आएको छ कि यसको बोट चाहिँ है। अनि फुल पनि यतिको फुल्दैछ। अनि मलाई चाहिँ यो कलर कस्तो मन परेको के साथीहरू, रेडमा है। अनि यो चाहिँ पिङ्कमा यतिको फुल्दैछ यो भर्बिनाहरू पनि है। मैले चाहिँ चारवटा कलरमा ल्याएको थिएँ। एउटा भयो, यो एउटा भयो, अनि यो एउटा, अनि यो एउटा। यो चाहिँ कस्तो मजाले फुल्यो, बोट पनि कस्तो हेल्दी छ है। यसको नि हेल्दी छ बोट, अनि यसको पनि मजाले हेल्दी छ। हेर्नुहोस् न, तलबाट कति धेरै हाँगाहरू हाल्दै आएको छ। अनि त्यसपछि यसको चाहिँ बोट चाहिँ मैले ल्याउने बेलामै मलाई चाहिँ कलर चाहिँ कति मन परेको साथीहरू, यो पिङ्क कलरमा चाहिँ। तर बोट चाहिँ कस्तो पहेँलो भएछ कि के भएको हो, ल्याउने बेलामै यस्तै थियो हुन त, तर यतिको चाहिँ फैलिएर फुल्दैछ फुल्न चाहिँ। अब के हुन्छ साथीहरू, यसको बोट चाहिँ त्यति हेल्दी चाहिँ छैन यिनीहरूको जस्तो। यिनीहरू चाहिँ मजाले फुल्यो है साथीहरू है। ल, यो साइडमा चाहिँ यसरी राखिदिएको छु मैले चाहिँ सबैलाई है। यतिको। यो मेरो लालुपाते हेर्नुहोस् न साथीहरू, यसको साथीहरू चाहिँ पुरा फुलेर पनि बोट काटेर पनि भाँडा खाली गरिसकेँ साथीहरू मैले चाहिँ। यो भने भर्खर यसरी फुल्दैछ कि, कस्तो राम्रो फुल्दैछ फेरि। अनि मेरो यो चाहिँ पोहोरको मदर प्लान्ट हो साथीहरू, कस्तो मर्नै आँटेको थियो कि पहेँलो भएर। त्यसपछि मैले उखेलेर अनि उतापट्टिको बारीपट्टिको साइडमा सारिदिएको थिएँ। अनि त्यसपछि मजाले बोटहरू बुस्सी हुँदै आयो। अनि मैले चाहिँ यो ग्रो ब्यागमा सारिदिएको कि यसरी। हेर्नुहोस् न, अहिले चाहिँ हेर्नुहोस् त कोपिलाहरू कति धेरै हाल्दैछ कि। अनि यो भयो अस्ति मैले रिपोर्टिङ गरेको डेन्थस है। अनि यो चाहिँ रेड र व्हाइटको भेरिएसनमा हो। यो जेरेनियम चाहिँ, यो चाहिँ लोकलमा हो, मजाले फुल्छ यो पनि है। कोपिला हालेर फक्रिन आँटेछ। यो भयो ह्याङ्गिङमा, आइभीमा। अनि त्यसपछि यो चाहिँ लोकल व्हाइटमा है, मजाले फुलेको थियो यो पनि, पानीले ढुट्टो पार्यो बिचरा। बोट चाहिँ यस्तो छ है। अनि मेरो यो बगनभेलियाहरू पनि के अरे मल माटो थप्नु पर्ने साथीहरू है। बोट चाहिँ यस्तो बुस्सी हुँदै आएछ। अब यो पनि फुल्छ फेरि, अब फेरि फुल्न सुरु हुन्छ है। हेर्नुहोस् न कस्तो मजाले बोट बुस्सी हुँदैछ। यसको चाहिँ पुरा कोपिलाहरू लागेको थियो, के भयो के भयो सब झरेछ फेरि। कोपिलाहरू झरेर फेरि हाँगा पलाउन सुरु भयो क्या साथीहरू, हेर्नुहोस् न यस्तो छ मेरो चाहिँ। अनि त्यसपछि चाहिँ यहाँ छ मेरो क्यालन्चोए। क्यालन्चोए चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै यिनीहरू पनि ओइलिन सुरु हुँदैछ साथीहरू है। अनि यो भयो अस्ति मैले रिपोर्टिङ गरेको जेरेनियम। अनि त्यसपछि यिनीहरू भयो क्यालन्चोए है। यिनीहरू पनि बिस्तारै बिस्तारै अब चाहिँ ओइलिन सुरु हुँदैछ साथीहरू। यो चाहिँ सबभन्दा लास्ट फुलेको के, यो चाहिँ राम्रो नै छ है अझै पनि है, यतिको फुल्दैछ अझै पनि। यिनीहरू चाहिँ सबै मैले कटिङबाट सारेको घरमा नै है। कति धेरै त मैले सेल पनि गरेँ। अनि यो चाहिँ मजाले फुलेको थियो अस्ति चाहिँ, मैले हिजो सबै सफा गरेको के। अनि यतिको छ अझै पनि। अहिले खासै अब चाहिँ कोपिलाहरू चाहिँ खासै छैन साथीहरू, अनि अलिअलि छ है। यस्तो फुलिसकेकोहरूलाई चाहिँ यसरी चुटेलेर फालिदियो भने चाहिँ अर्को फुल मजाले फुल्छ क्या। यो चाहिँ खासै अब चाहिँ कोपिलाहरू चाहिँ पनि छैन। अनि तल पनि के भन्छ अरे हाँगाहरू पनि मजाले हालेको छैन क्या साथीहरू। अब चाहिँ यति नै होला यसको फुल्ने चाहिँ। अनि यहाँनिर छ अर्को जेरेनियम। यो त कति वर्ष भयो हौ साथीहरू, बोट पनि कहिले नि बढ्दैन है। अनि यहाँ पनि छ डेन्थस, अर्को डेन्थस। हिजो चाहिँ पानी पर्ला जस्तो भएर चाहिँ मैले चाहिँ गमलामाथि गमला खप्टाएर राखिदिएको छु कि साथीहरू। अनि यसलाई चाहिँ म अहिले यहाँ राखिदिन्छु। म चाहिँ बिहान बिहान भिडियो बनाउँदैछु है। आजको मेरो काम भनेको चाहिँ यो चाहिँ के भन्छ अरे जुक्किनी फर्सी हो कि साथीहरू। यसलाई चाहिँ मैले चाहिँ अरूहरूको देखेर चाहिँ एकदम रोप्न मन लाग्यो कि, कस्तो मजाले फलेको देखेर क्या। अनि म पनि रोपौँ भनेर ल्याएको साथीहरू हिजो दुईवटा बिरुवा। अनि त्यसपछि यो भयो मेरो अर्को व्हाइट कलरको लोकलमा, यो पनि मजाले फुल्यो साथीहरू। यो साल चाहिँ पोहोरभन्दा यो साल चाहिँ एकदमै धेरै फुल्यो यो मेरो व्हाइट कलरको लोकलमा पनि। अनि मेरो यो जेरेनियमको बिरुवाहरूलाई चाहिँ मैले चाहिँ अझ 2 दिन भयो यहाँ सारेको है। अनि यतापट्टिको साइडमा छ मेरो अर्को जेरेनियमहरू। यो चाहिँ यसपालि चाहिँ मजाले फुल्यो साथीहरू। यो डार्क रेडमा पनि यो भयो अस्ति मैले नर्सरीबाट ल्याएको है, रिपोर्टिङ गरेको। कोपिलाहरू चाहिँ टन्नै हाल्दैछ यसको पनि। त्यही भएर चाहिँ मैले चाहिँ फुलिरहेको टन्नै थियो के। अनि फुलिरहेको भन्दा मैले चाहिँ यो हाँगाहरू बेसी भएको बुस्सी भएको बोटलाई छानेर ल्याएको कि साथीहरू मैले चाहिँ। अस्ति फुलिरहेकोलाई चाहिँ मैले भाँचेर फ्यालिदिएँ, भाँचेर फ्यालिदिएँ। सुकेको फुलहरू सुकिसकेको थियो नि त, त्यही भएर चाहिँ मैले भाँचेर फ्यालिदिएँ। अनि यो चाहिँ मेरो यो सालको नयाँ जेरेनियम, यो चाहिँ मैले आन्टीको घरबाट ल्याएको है। यत्तिको फुलिसक्यो साथीहरू यो पनि। यसको चाहिँ मैले बिरुवा बनाएको छैन, किनभने यो भर्खर यत्तिको फुल्दैछ नि त साथीहरू। यसको हाँगाहरू पनि त्यति धेरै छैन, त्यही भएर चाहिँ मलाई भाँच्न नि एकदम माया लाग्यो। यसको चाहिँ बिरुवा छैन है, अरूको चाहिँ छ। अनि यहाँ छ पिङ्क कलरको, अनि यो भयो रेडमा है। यो चाहिँ एकदम मजाले फुल्दैछ साथीहरू। ए, यो त यतातिर कति धेरै फुल्दैछ कुना कुनातिर। अनि यो चाहिँ सिन्दुरे ओरेन्जमा, यो पनि कस्तो राम्रो कलर छ साथीहरू। भिडियोमा भन्दा रियलमा यस्तो राम्रो देखिन्छ यो कलर। धेरै साथीहरूले मन पराउनु भएको यो कलर पनि। भिडियोमा हेर्दा चाहिँ रेड रेड टाइपको देखिन्छ, तर यो चाहिँ सिन्दुरे ओरेन्जमा हो है। अर्को यहाँ छ, अस्तिको मान्छेहरूले भाँचेर लगेको ठाउँमा चाहिँ अब बिस्तारै बिस्तारै हाँगाहरू यसरी हाल्दैछ साथीहरू है। यो चाहिँ कस्तो राम्रो थियो क्या झन् यो बोट चाहिँ, योभन्दा नि यो चाहिँ एकदम राम्रो थियो क्या झन्। यो सिङ्गलको, डबलको भन्दा सिङ्गलको चाहिँ अलिकति छुनै हुँदैन क्या साथीहरू, झरिहाल्छ भनेको यस्तै झर्छ कि, हेर्नुहोस् न। अनि यो भयो मेरो अर्को डार्क रेडमा साथीहरू है। यसको मदर प्लान्ट चाहिँ यही हो। यसको मदर प्लान्ट चाहिँ, यो चाहिँ कति साल भयो, 3 साल भयो साथीहरू, 3 वर्ष भयो है यो बिरुवा मैले मेरो घरमा ल्याएर रोपेको चाहिँ। अनि त्यसकै, के भन्छ, कटिङबाट सारेको मैले यो। अनि कति धेरै चाहिँ मैले सेल पनि गरिसकेँ है। अझै कटिङ पनि कति धेरै छ क्या त्यहाँ। यसको कटिङ चाहिँ, यसको बिरुवा चाहिँ है, कटिङबाट बनाएको बिरुवा चाहिँ 10-12वटा छ मेरो मसँग चाहिँ सानो पोलीमा। अनि कस्तो मजाले फुल्छ क्या साथीहरू। यो पनि कति धेरै साथीहरूले मन पराइदिनु भएको है। मलाई पनि एकदमै मनपर्छ यो कलर चाहिँ, डार्क रेडमा है, कस्तो मजाको कलर छ कि साथीहरू, हेर्नुहोस् न। अनि यहाँ पनि छ अर्को सेम कलर। यो चाहिँ तिनवटा गमलामा छ साथीहरू मसँग, एउटा, दुईटा, तिनवटा। यो पनि मजाले फुल्दैछ साथीहरू है। हेर्नुहोस् न, छुनै हुँदैन कि, यसरी झरिहाल्छ भनेको। हाम्रो यो डबलको चाहिँ जति छोए पनि झर्दैन कि खासै, यो सिङ्गलको चाहिँ त्यस्तो हुन्छ। हेर्ने बेलामा चाहिँ फेरि राम्रो चाहिँ सिङ्गलमा देखिने कि साथीहरू है। यो चाहिँ बेबी पिङ्कमा, बेबी पिङ्कमा चाहिँ साथीहरू पोहोरको भन्दा यो साल चाहिँ अलिकति कम नै फुलेको हो मेरो चाहिँ। गएको वर्ष चाहिँ एकदमै धेरै फुलेको थियो साथीहरू, दुईवटा गमलामा पनि थियो है। यो साल चाहिँ मेरो चाहिँ यो त्यति बढ्न नि सकेन कि साथीहरू, हाँगाहरू पनि त्यस्तो छैन क्या। अनि भएको हाँगाहरू पनि सबै मान्छेहरूले जो पनि आउँछ यही फुललाई आँखा लगाएर साथीहरू, जो पनि आउँछ यही फुललाई आँखा लगाएर प्याट प्याट भाँचेर लगेर एउटा बढ्न नि देखाएन क्या साथीहरू यसको चाहिँ है। हेर्नुहोस् न, हाँगाहरू छैन। अनि कहाँबाट बुस्सी भए पो बोट पनि धेरै, बोट हाँगाहरू धेरै भए पो अनि फुल पनि धेरै फुल्छ त नि साथीहरू है। अनि यो चाहिँ रानी पिङ्कमा साथीहरू, लोकलमा हो यो चाहिँ है, मजाले फुल्यो यो पनि। ल, यो पनि अहिले चाहिँ कोपिलाहरू चाहिँ टन्नै हाल्दैछ साथीहरू। माथि हेर्नुहोस् न, कोपिलाहरू चाहिँ टन्नै हाल्दैछ है। अस्ति चाहिँ मैले पुरा सफा गरिदिएँ यिनीहरूलाई चाहिँ है। अहिले चाहिँ खासै सुकेको फुलहरू र पातहरू चाहिँ छैन है। यत्तिको फुल्दैछ। यो चाहिँ ह्याङ्गिङमा, यसको कोपिलाहरू हेर्नुहोस् न साथीहरू, कति धेरै हाल्दैछ कि कोपिलाहरू चाहिँ है। यो पनि रानी पिङ्कमा, अनि यो पनि आइभी ह्याङ्गिङमा साथीहरू है। यो झन् एकदमै कहिल्यै फुलेर नथाक्ने के साथीहरू है, अफ सिजनमा पनि। तर यो जेरेनियम चाहिँ फुल्न त फुलिरहन्छ नि त, बाह्रैमासे फुल हो। अनि त्यसपछि अरू बेलामा नि, बर्खाको सिजनमा पनि साथीहरू, यो चाहिँ एकदमै धेरै फुलिरहन्छ कि साथीहरू, कहिल्यै फुलेर नथाक्ने मेरो यो यो बोटको जेरेनियम चाहिँ, यो गमलाको जेरेनियम चाहिँ है, हेर्नुहोस् न, मजाले फुलेको छ हौ यो जेरेनियम अझ अहिले चाहिँ है। मैले चाहिँ अस्तिको भिडियोलाई नै कन्टिन्यू गर्दैछु है। अनि मैले चाहिँ मेरो जेरेनियमको कटिङहरू सार्ने ठाउँ भनेको यही हो साथीहरू। मैले चाहिँ कटिङहरू यहाँ सार्छु, त्यसपछि यिनीहरूको जराहरू हालिसकेपछि चाहिँ पोली ब्यागमा के भन्छ अरे, रिपोर्टिङ गरिदिन्छु कि साथीहरू। हेर्नुहोस् न, यहाँ पनि पानी बेसी भएर यसरी कुहिएको रहेछ है। यसरी कुहिन्छ कि साथीहरू, धेरै पानी भयो भने चाहिँ है। हेर्नुहोस् न, यसरी कुहिएको कुन चाहिँको हाँगा हो है, बिरुवा हो, कुहियो साथीहरू। यिनीहरू चाहिँ सबै सरिसकेकोहरू हो है। अनि यिनीहरू चाहिँ सबै सरिसकेका साथीहरू है। यो मैले के भन्छ अरे, हाँगाहरू गाडिदिएको चाहिँ आज 9-10 दिन भयो होला। यिनीहरू चाहिँ सबै सरिसकेका साथीहरू। अनि यो चाहिँ स्ट्रबेरी, यो साल चाहिँ खासै फलेन हौ साथीहरू। स्ट्रबेरी चाहिँ अस्ति एक लट फल्यो, त्यही 4-5वटा फलेको थियो, त्यही पनि झुसिली किराले खाएर आफूले त खानै पाइनँ नि। ल, यत्तिकै फुल्दैछ है। आजको मेरो काम भनेको पछाडि गएर 2 बोरा जति पत्कर लिएर आउनु छ साथीहरू है। अनि हिजो चाहिँ फुपू र म भएर चाहिँ बिहान चाहिँ पहिला हाम्रो यहाँ खुर्सानीहरू रोपेको थियो नि त साथीहरू, त्यहाँ बोराहरूमा यत्तिकै माटो के भन्छ अरे, केही नरोपिकन यत्तिकै माटो मात्रै थियो नि त। अनि पुरा अगाडि फोहोर देखेर अनि दुईजना मिलेर पछाडि लगेर अनि त्यो बारीमा पुरा खनाएर राखिदिएको छु माटोहरू चाहिँ। अनि त्यसपछि त्यसमा मैले कुखुराको मलहरू मिसाएर राखिदिएको छु कि। अनि त्यसपछि त्यसमा चाहिँ अब पत्कर र गाईको गोबर मल ल्याएर, गाईको गोबर मल चाहिँ एक बोरा भए हुन्छ साथीहरू, पत्कर चाहिँ मलाई अलिकति धेरै नै मिसाउन मन लाग्छ है। अनि पत्कर र गाईको गोबर ल्याएर अनि त्यसपछि त्यसमा मिक्स गरेर राखिदिनु छ साथीहरू, मेरो आजको काम भनेको है। अनि कस्तो राम्रो कलर छ कि यो पनि, हेर्नुहोस् न। यो ग्रो ब्यागमा रोपेको जेरेनियम पनि हेर्नुहोस् न, कस्तो मजाले फुल्दैछ साथीहरू है। सेम यही कलर हो यो पनि है। ग्रो ब्यागमा मसँग चाहिँ अहिले चाहिँ गमलामा, तिनवटा गमलामा अनि ग्रो ब्यागमा चाहिँ दुईवटा ग्रो ब्यागमा छ कि सेम यस्तो ठुलो खालको सेतो ग्रो ब्यागमा है, यस्तो ठुलो खालको ग्रो ब्यागमा है। हेर्नुहोस् न कस्तो मजाले फुलेको, कोपिलाहरू हेर्नुहोस् न कति धेरै हाल्दैछ है। सेम यही कलर हो। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। म चाहिँ आज चाहिँ यो भिडियो चाहिँ आज नै पोस्ट गर्छु है। आज गरेको भिडियो चाहिँ म आज नै पोस्ट गर्छु। अनि त्यसपछि अर्को भिडियो कन्टिन्यू गर्छु अब चाहिँ म। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.